भण्डारीको विरोधमा चालेको चाइना कार्ड हाम्रै विरोधमा चालेको भन्ने ठाने होलान्। त्यसमाथि अब पुटिनसँग पनि भेटे, जबकि उनको कुनै पहिले त उनीहरूको डिप्लोमेटिक लेभलले नै उताको प्रस्तावलाई नगरिकन किन भेट्यो त, त्यस विषयमा पनि कुरा गरेनन् होइन, त्यो पनि अर्को कुरा भयो होला। त्यहाँ धन्न उनले चाहिँ किम जोङ उनसँग भेटेनन् अथवा भेट्न चाहेर पनि भेट भएनन् होला। त्यहाँ पनि भेटेको भए झन् आगो हुन्थ्यो होला, जति उनीहरू भनौँ रिसाएका थिए झन् आगो हुन्थ्यो होलान्। त यस्ता कतिपय मुभहरू यो चाहिँ वाइज डिप्लोमेटिक मुभ होइन, म्यानुभरिङ होइन केपी ओलीको। यो खालि के भने आफ्नो विरोधीलाई तहलाउनको लागि, आफ्नो व्यक्तित्व देखाउनको निम्ति, आफू को भन्दा को कम छु, मैले देशको निम्ति काम गरेँ भनेर देखाउनको निम्ति जुन काम गरेँ त्यो वाइज डिसिजन थिएन। रुस युक्रेन वारमा उनले पश्चिमाहरूले चाहे जस्तो उनले रुसकोलाई निन्दा गरेका छैनन्, शान्तिको बाटो हिँड्नुहोस्, शान्ति सम्झौता होस् भन्ने चाहे पनि उनले यसको ठाडै विरोध गरेका छैनन् आदि इत्यादि गरेर रुसले अगाडि आयो। र बरु अमेरिकाले चाहिँ जुन भन्सारमा 25%बाट 25% थपेर 50% बनाउने कुरालाई बरु त्यो झेल्न तयार भए, उनीहरूका जम्मै कुराहरू भारतले नमानेपछि यसले आँखा देखाउन थाल्यो भनेर रुसको विरोधमा होइन भारतको विरोधमा उनीहरूले विभिन्न गतिविधि गर्न सुरु गर्नु स्वाभाविक कुरा हो कि अमेरिकाको चरित्र अनुरूप उनीहरूले विभिन्न ठाउँमा त्यहाँ नेपालमा जस्तै त्यहाँ अब भनौँ न कलर रिभोल्युसनका गतिविधिहरू गर्ने, त्यहाँ विभिन्न क्षेत्रीय शक्तिहरूलाई त्यहाँ असन्तुष्ट पक्षहरूलाई उचाल्ने र उनीहरूबाट त्यहाँ चाहिँ गडबडी एउटा सेसेसनिस्ट मुभमेन्टलाई अगाडि बढाउने पनि खतराहरू छन्। परिवर्तन खोज्ने जुन शक्तिहरू 2072 सालदेखि नयाँ संविधान आएदेखि देशमा जुन क्रियाशील भइरहेका थिए त्यसमा प्रत्यक्ष रूपमा उनीहरूको संलग्नता देखिन्न। त्यसमा त्यस्तो स्थितिमा त्यो टिओबीहरू जनहरू उनीहरूका प्रतिनिधि भनेर आउने सुदन जस्ता मान्छेहरू बाहेक अब त्यसमा त्यस बेलाको भनौँ न 24 गतेदेखि बेलुकादेखि शान्ति सुरक्षाको जिम्मा लिने नेपाली सेनाले नै त्यसलाई भनौँ न त्यसलाई चाहिँ निकासा दिने ठाउँमा भूमिका खेलेको देखिन्छ, जसमा कुनै राजनीतिक तत्त्वहरू भएको देखिँदैन। यदि राजनीतिक तत्त्व हुन्थ्यो भने बेग्लै कुरा हुन्थ्यो। र त्यसबेला चाहिँ जुन विद्रोहको बलमा जुन सरकार गठन भयो, प्रतिनिधि सभाको विघटन गरियो होइन, अब त्यसबेला यो संविधान नै जोगाउने मैले मरिहत्ते कोसिस गरेँ भनेर रामचन्द्र पौडेल राष्ट्रपतिले भनेका छन् होइन। त्यसको दुईवटा पाटो देख्छु म क्या। त्यसबेला राजनीतिक शक्तिहरू आएर त्यसले कमान्ड गर्थ्यो भने त्यसले देशका सबै देशभक्त शक्तिहरू इन्क्लुडिङ राजाको प्रतिनिधि सहितको एउटा अन्तरिम सरकार बन्थ्यो भने सायद त्यसले चाहिँ सही निकास दिन्थ्यो होला। तर त्यस्तो नभएर होइन, यदि टिओबीहरू र तिनका वरिपरिका मान्छेको मात्रै बनेर त्यो संविधान विघटन हुन्थ्यो त्यसले नोक्सान गर्थ्यो।
नेकपा मालेका महासचिव सीपी मैनाली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अब अहिले जसरी यो एमालेको महाधिवेशन चलिरहेको छ नि, यो महाधिवेशन वाम एकताको सूत्रधारको लागि मुख्य जिम्मेवार भन्ने छ हैन। अब यो वाम एकताको लागि चाहिँ कम्युनिस्टहरू एक हुँदैछन्, अहिले टुक्रा टुक्रामा एकजुट हुँदैछन् र यो सम्पूर्णमा एकजुट हुन्छ चुनाव हाराहारीमा भन्ने जो आकलन गरिएको छ नि, यो तपाईँलाई चाहिँ के लाग्छ?
पहिलो कुरो त वास्तवमा यो महाधिवेशन पूर्व नै यसले कम्युनिस्टहरूको एकतामा अथवा चुनावी एकतामै मात्रै पनि, अब सङ्गठन एकता त टाढाको कुरा, त्यसमा के भूमिका खेल्छ भनेर सुरुमै भन्न सकिँदैन। किनभने त्यहाँ लिडरहरू चाहिँ प्रतिस्पर्धीहरू छन् अध्यक्षमा। अब जसको सम्भावना बढी भए पनि निर्णय त भइसकेका छैन। नेतृत्व कस्तो आउने हो र उसले कस्तो नीति लिने हो भन्ने कुरामा नै अब यो चुनावी सहकार्यको पनि निर्णय हुन्छ। र अब कम्युनिस्ट एकीकरणको त ठुलो कुरा हो क्या, त्यसको लागि त यो विगत 6 सालदेखिका समीक्षा हुनुपर्ने, आफ्नो कामको समीक्षा हुनुपर्ने, अहिले हामी कहाँ आइपुग्यौँ, अहिलेको समस्या के हो, अहिलेको कार्यदिशा के हो भन्ने टुङ्गोमा लागेपछि मात्रै त्यो एकीकरण हुनसक्छ। त्यसको लागि त कुनै पनि पार्टीले पहल गरेर प्रक्रिया सुरु भयो भने पनि त्यसले समय लिन्छ। त्यस कारण अहिले नै अब यो एमाले चुनावी एकतामा के भूमिका खेल्न सक्ला भनेर अनुमान गर्ने बेला छैन। किनभने अब एकजनाको कुरा गरौँ, केपी ओली जुन एउटा अध्यक्षको प्रतिस्पर्धी हुन्, उनले त के भने चुनावै हुन सक्दैन, हाम्रो चुनावभन्दा हाम्रो प्रतिनिधि सभाको पुनर्स्थापना हाम्रो पहिलो एजेन्डा हो भनेर उनको चुनावलाई उनले लिस्ट महत्त्व दिएका छन्, बहुत कम महत्त्व दिएका छन्। र त्यो लिडरसिप आयो भने उसले कसरी जाने हो भन्ने कुरा चाहिँ त्यो च्याप्टर खुल्नै बाँकी छ, अहिले केही बुझ्न सकिँदैन। अहिले त उनी आउने कि नआउने भन्ने विषय मात्रै हो।
अब यो काङ्ग्रेस र कम्युनिस्टहरूले जसरी रिट हाले सर्वोच्चमा, साँच्चै यो चुनाव नहुने सङ्केत दिन्छ यसले?
एउटा कुरा हो के भने यो संविधानभित्रबाट त्यो संसद प्रतिनिधि सभाको विघटन भएकै होइन नि। संविधानभित्रबाट त्यसरी विघटन हुने कुनै ठाउँै छैन होइन। यो त के भने त्यो 23 गतेको जुन विद्रोह भयो नवयुवाहरूको र 24 गते जुन देशव्यापी रूपमा आगजनी र तोडफोड भयो, त्यसको रापतापले, त्यसको डरले, यसको दबावले अथवा त्यसलाई एउटा रचनात्मक बाटो दिने उद्देश्यले भएको, त्यसको दबावले भएको हो प्रतिनिधि सभाको विघटन। त्यहाँ प्रतिनिधि सभाको विघटनको पछाडि जेनजी भन् नवयुवाहरूको विद्रोहका कारणहरूको सम्बोधन हुनु पर्यो। त्यही कारण अहिले काङ्ग्रेस र एमाले मिल्दैमा होइन, त यदि काङ्ग्रेस र एमाले मिलेर अहिले चाहिँ यो जुन किसिमको विद्रोहको परिस्थिति आयो त्यसको निम्ति संविधानका यी कुराहरू जिम्मेदार छन्, व्यवस्थाका यी कुराहरू जिम्मेदार छन्, दलका यी कुराहरू जिम्मेदार छन्, त्यसलाई हामी चाहिँ ती कुरालाई यसरी सम्बोधन गर्ने हाम्रो मनसाय छ भनेर उनीहरूले ठोस भनौँ न यी यो विद्रोहका जुन समस्याहरू छन्, कारणहरू छन्, तिनको समाधान अगाडि सारे भने सम्भवतः सर्वोच्च अदालत पनि त्यसबाट प्रभावित होला र त्यो विद्रोहको मागहरू कारणहरूको समाधान हुनै पर्यो भनेर ऊ सकारात्मक होला। नत्र अब काङ्ग्रेस एमाले त के अरू पनि जोडिँदाखेरि पनि मलाई लाग्छ सर्वोच्चले त्यसलाई पुनर्स्थापित गर्ने तर्क छ जस्तो मलाई लाग्दैन। किनभने यो संविधानभित्रबाट भएकै होइन, यो विद्रोहको कारणले भएकोले विद्रोहका समस्या समाधान गर्ने यिनीहरू दलहरूको कमिटमेन्ट आयो भने, प्रस्ताव आयो भने, ती रिजनेबल प्रस्तावहरू आयो भने सायद सर्वोच्चले पनि सकारात्मक रूपले सोच्ला, नत्र सोच्छ जस्तो मलाई लाग्दैन।
मैले सुरुवातमै सरलाई सोधेको थिएँ, अहिले जसरी यो नेपाली कम्युनिस्ट पार्टीमा माओवादी, पूर्व समाजवादी, एकीकृत समाजवादीहरू लगायत 10वटा होइन, नेकपा संयुक्त, यस्ता साना साना सङ्गठनहरू अथवा पार्टीहरू, कम्युनिस्ट पार्टीहरू विशेष गरेर एकजुट एकजुट हुँदैछन्, यो सङ्केत देखिन्छ कि देखिन्न वाम एकताको?
देखिँदैन। तपाईँले पछिल्लो बेला जुन संयुक्त र नेकपा यसको घनश्याम भूषालको पक्ष फ्याक्सन चाहिँ एकीकृत भयो नेकपा संयुक्तमा, जसको अध्यक्ष भनौँ न टप लिडर चन्द्रदेव जोशी हुनुहुन्छ, कार्यकारी नेता घनश्याम भूषाल हुनुहुन्छ। त्यो अरू किसिमको एकताभन्दा अलिकति वैचारिक ढङ्गले अलिक निकट भएको, अलिक स्वाभाविक, अलिक नर्मल, अलिक नेचुरल लाग्छ कि मलाई अरूको भन्दा। जो कि प्रचण्ड हेड भएकोमा तिनीहरू चाहिँ आफ्नो दृष्टिकोणमा पनि नीति कार्यक्रममा पनि आनकातान फरक भएका मान्छेहरू पनि त्यहाँ छन्। अहिले त्यहाँ चाहिँ खालि भेला मात्रै हुँदैछन्। विभिन्न समूहका जति केन्द्रीय सदस्य छन् ती सबै केन्द्रीय सदस्य अहिले केन्द्रीय टिममा छन् होइन। त न त उनीहरूमा अहिले लिने खास नीतिको बारेमा उनीहरूको बिचमा राम्रो छलफल भएर उनीहरूले तय गरेको घटना भएको मैले देखेको छु। न त तिनीहरूका सबैका केन्द्रीय समितिमा भएका मान्छेहरूलाई मिलाएर कसलाई कतिलाई छोडेर कतिलाई लिएर एकीकृत केन्द्रीय टिम बनाउने हो त्यो भएको पनि देखेको छु। त्यो वास्तवमा त्यो नभइकन त अहिले उनीहरू भेला भएका छन्। अब यो चाहिँ उनीहरू एकजुट हुने नै हो भने पनि यो उनीहरूको त्यो पहिलो चरण हो। उनीहरूले नीति कार्यक्रममा सहमति गर्ने र उनीहरूले सङ्गठन सबैका सङ्गठन सबैबाट छानेर एकीकृत केन्द्रीय कमिटी बनाउने काम गरेपछि मात्रै उनीहरूको यो चुनावी प्रयोजनको निम्ति भएको, भोट बटुल्नको निम्ति भएको अथवा जेनजी विद्रोहले जुन दलहरूलाई नकारे, तिरस्कार गरे, नेताहरूलाई को घरमा आगो लगाए, त्यसबाट जुन जनतामा जुन एउटा दलहरूप्रति एक किसिमको विकर्षण पैदा भएको छ, त्यसबाट जोगिने उपाय मात्रै हो उनीहरूको। त्यसले चाहिँ चुनावी सहकार्य को रूप पनि लिइसकेको छैन। अब एक ठाउँमा आएका छन्, त्यस क्रममा बढेका छन्। एकीकरणको निम्ति त अझै धेरै बाटो उनीहरूले पनि हिँड्नुपर्छ। यता चन्द्रदेव जोशीको नेकपा संयुक्त र नेकपा समाजवादीको एकीकृत समाजवादीको घनश्यामजीको उनीहरूको त सम्मेलन भएर नेतृत्व पनि चुनिसकेका छन् होइन, अलिक स्वाभाविक पनि छ। र उनीहरूको सानो टिमको पहिलेदेखि घनश्यामले पनि समाजवाद समाजवाद भन्दै आउनुभएको मैले सुन्छु, चन्द्रदेव पनि त्यसको निकट हो। त्यस कारण उनीहरूको चाहिँ अलिक निकट भएको वैचारिक सैद्धान्तिक हिसाबले अलिक निकट भएको एकता होला। यसबाट बढीभन्दा बढी घनश्याम पक्ष बढी लाभान्वित छ भएको म देख्छु। जस्तो चन्द्रदेव जोशीहरूको त सेतो पुल नजिकमा कार्यालय पनि छ, त्यो पनि त्यो एकीकृत पार्टीकै मातहत आउने भयो। त्यसकारण घनश्याम भूषालको टिमले एउटा पार्टी चलाउने एउटा दह्रो आधार भेटेका छन्। चन्द्रदेव जोशीजीले जुन उदारता देखाएर उनलाई कार्यकारी अध्यक्ष बनाउन सहमत भए, अब त्यस्तै उदारता देखाएर होइन उनीहरूको चाँडै नै माघतिर उनीहरूको केही सम्मेलन आदि हुँदैछ जस्तो मैले सुनेको छु होइन। त्यहाँ पनि अहिले यो प्रारम्भिक चरणमा जुन एकअर्काप्रति जुन समझदारी र सद्भाव देखाएको देखिन्छ, महाधिवेशनमा पनि कुनै पनि पक्षले आफ्नो स्ट्रेन्थ बल प्रयोग गरेर अर्को पक्षलाई चाहिँ डोमिनेट गर्न खोजेन र अहिले यो सुरुवातको प्रारम्भिक चरणकै यो सद्भावलाई कायम राख्यो भने उनीहरूको चाहिँ एकता अलिकति ड्युरेबल होइन, अलिकति टिकाउ हुन्छ कि जस्तो लाग्छ मलाई।
अब
त्यो मात्रै अलिक बढी नेचुरल एकता जस्तो मलाई लागेको छ। अब प्रचण्ड माधवले लिड गरेको एकता चाहिँ यो चुनावी गठबन्धन जस्तो छ अहिले टिल now, त्यसले चुनावी एकतामा बदलेर त्यसले एकीकरणमा जान निकै बाटो हिँड्नुपर्छ।
तपाईँको पार्टी नेकपा माले वाम एकताको पक्षमा कुनै प्रयासरत छ कि छैन?
हामीले जस्तो भनौँ एउटा अहिले चुनावी सन्दर्भमा अब एजेन्डा मिल्नेहरूसँग सहकार्य, हामी वामपन्थी होस् या डेमोक्रेट होस् या सोसलिस्ट होस् अथवा राष्ट्रवादी होस् होइन, जो हाम्रो एजेन्डासँग निकट, अब सबै कुरो मिल्ने त एउटै पार्ट भइहाल्यो नि त्यो होइन, निकट हुनेहरूसँग हामी सहकार्य गर्ने हामीले निर्णय गरेका छौँ। हामीले त्यो चुनावी सहकार्यको निम्ति एउटा सानो कार्यदल पनि बनाएका छौँ, मेरै नेतृत्वमा एउटा कार्यदल बनेको छ। अब एकीकरणको कुरो त धेरै टाढाको कुरा हो, किनभने यसमा मैले देखेको छु कि हाम्रो आन्दोलन जुन 6 सालदेखि सुरु भयो, हाम्रो अग्रजहरू पुष्पलाल मनमोहन समरामले धेरै राम्रो काम पनि गर्नुभएको छ। कतिपय धेरै महत्त्वपूर्ण कुराहरूमा उहाँहरूले ठिक सल्युसन दिन सक्नु पनि भएको छैन। चाहे नेपालको एकीकरणको सन्दर्भमा पुष्पलालले जे सल्युसन दिनुभयो त्यो एकाङ्गी छ। पृथ्वीनारायण शाहले सामन्ती राज्यलाई सानोबाट ठुलो बनायो मात्रै भन्ने छ, जसले गर्दा त्यसको पनि विरोध गर्ने एउटा ग्राउन्ड तयार भयो। हाम्रो परिवर्तनको प्रक्रियाको बारेमा अझै पनि धेरै कम्युनिस्ट दलहरूले छलफल गरेर त्यो कुरालाई टुङ्ग्याएका छैनन्। हामीले समग्र हेर्दाखेरि यो एकैचोटि ठुलो आमूल परिवर्तन हुने सम्भावना छैन। भूराजनीतिक कारणले, भूपरिवेष्टित कारणले, भारत जस्तो अलिकति डिफिकल्ट नेबर यी तिनतिरबाट नेपालको छिमेकी भएको कारणले, यी तिनवटा कारणले गर्दा नेपालमा चाहिँ एकैचोटि छिट्टै नै रेडिकल चेन्ज हुने देखिँदैन, अझै पनि टेक्स टाइम होइन। त्यस कारणले त्यो यी सबै कुरामा समीक्षा नभइकन त्यो एकीकरण कम्युनिस्टहरूको बिचमा भयो भने पनि त्यो त्यति ड्युरेबल हुन्छ जस्तो मलाई लाग्दैन।
अब जस्तो यो वामहरूको चर्चा डेमोक्रेटिक फ्रन्टभन्दा नेपालमा अलि बढी नै हुन्छ होइन। अब काङ्ग्रेस र कम्युनिस्ट नेकपा एमाले विशेष गरेर मिलेर जो सरकारको विरुद्धमा रिट हालेको छ नि, यो सरकारको पनि सुरुवातमा यो जेनजी आन्दोलन पछिको जो उपज थियो, यो नेतृत्व राम्रै छ भन्दा भन्दै विदेशी शक्तिहरूको संलग्नता, प्रत्यक्ष हस्तक्षेपका कुराहरू पनि उठे। अब यो साँच्चै देशलाई सम्हालेको भनेर प्रशंसा गर्नुहुन्छ कि विदेशी संलग्नता भित्र्याएकोमा आलोचना गर्नु?
अनि एउटा कुरा के छ भने एउटा विचित्रको स्थिति छ होइन, जो विद्रोहीहरूको पछाडि जस्तो भनौँ जेनजी विद्रोहको पखेटा मुनि टिओबीहरू आएको देखियो। अन्त टिओबीलाई अदालतका मान्छेहरूले यो चाहिँ यिनीहरूको फ्री टिबेटसँग गाँसिएको देखिएन भने पनि अब मैले प्रष्टै देखेको छु उनीहरूको टिओबी भनेको टिबेटन ओरिजिनल ब्लड भनेर त्यसको फुल फर्म पनि मैले त्यो ज्याकेटमा पढेको छु। अब त्यसलाई चाहिँ त्यहाँ अदालतभित्र भएका मान्छेले पनि अब कुनै इन्ट्रेस्टले होइन यो चाहिँ फ्री टिबेटसँग नजोडिएको संस्था भने पनि त्यो जोडिएकै भनेर त्यो देखिन्छ कि उनीहरूको गतिविधिहरू। त्यसका मान्छेहरू हजुरले जुन त्यसको लिडर हो के टासी के भन्ने, उनी चाहिँ उसले आफैले भन्छ म हाफ टिबेटन हुँ भन्छन्। अब नेपाली आमा होला अब टिबेटन शरणार्थी बिहे गरेर जन्मेको होला, उसले कसरी चाहिँ नागरिकता बनाए त्यो पनि उसले जसलाई बाबु देखाए त्यो बाबुले पनि उसलाई चिन्दैन होइन। त्यो यस्तो किसिमले त्यो नक्कली नागरिकतामा पनि उनी समातिएका छन् होइन। यद्यपि अहिले उनी भनौँ उनी धरोटीमा रिहा भए पनि 3-4वटा मुद्दाहरू छ उनको विरुद्धमा। त्यही कारण यस्तो पक्ष त्यो पश्चिमा शक्तिहरूले पनि अहिले उनीहरूको नेपालमा ठुलो इन्ट्रेस्ट भनेको तथाकथित फ्री टिबेट मुभमेन्टलाई अघि बढाउनु हो। त्यही कारण तथाकथित फ्री टिबेट मुभमेन्टका मान्छेहरूलाई अघि बढाउनु नै पश्चिमा शक्ति आउनु हो। नेपालमा उनीहरूको मूल इन्ट्रेस्ट भनेको त्यो हो होइन। दक्षिणबाट तथाकथित फ्री टिबेट मुभमेन्टलाई बढाउनु, नेपालबाट बढाउनु चाहिँ त्यसको उद्देश्य भएकोले हिन्द पश्चिमा रणनीति अन्तर्गत भए पनि उनीहरूको मुख्य कुरा चाहिँ तिब्बतलाई स्वतन्त्र गर्नु र तिनीहरू यिनीहरू आएर यिनीहरू
जस्तो दलाई लामा जस्तो भारतमा शरण लिएर निर्वासित जीवन बिताइरहेको एउटा हामीसँग सन्दर्भ छ। अब यो आन्दोलनमा भारतको संलग्नता र अमेरिका भारत सँगै थिए कि यिनीहरू पछि जोडिए या फेरि जोडिएका पनि छैनन्?
पहिलो कुरो त अब पहिले मूलभूत रूपमा चाहिँ यसको लामो गृह कार्य चाहिँ पश्चिमासँग सम्बन्धित छ। किन पश्चिमाले यस्तो युएस युथ काउन्सिल होइन, अमेरिकी युथ काउन्सिल बनाए र उनीहरूले ती 5-7 हजार 10,000 कति मेम्बर छन् भनेर भनिन्छ। तिनीहरूलाई चाहिँ यहाँ भ्रष्टाचारको विरोधमा सुशासनको निम्ति आदि इत्यादि भनेर उनीहरूलाई चाहिँ यहाँको पोलिटिकल पार्टी नेतृत्वको विरोधमा उनीहरूलाई तालिम दिइयो र अब धेरै मान्छेहरू जस्तो पोलिटिकल पार्टीका पनि जिम्मेदार महासचिव जस्ता मान्छेहरू पनि युथ काउन्सिलको मेम्बर भएको पाइन्छ। त्यो यति डिपली पेनिट्रेट छ, निकै लामो 5-7 वर्ष अगाडिदेखिको तयारी देखिन्छ र उनीहरू र पछिल्लो बेलामा टिओबी टाइपका मान्छेहरू चाहिँ जो फ्री टिबेटकै कार्यकर्ता हुन् उनीहरू चाहिँ पछि जोडिएको देखिन्छ। त्यही कारण फ्री टिबेट मुभमेन्टलाई प्रमोट गर्नेमा विश्वमा ठुलो मुलुक भारत भने अमेरिका हो, त्यसपछि भारत हो जसले तिब्बतीहरूको तथाकथित निर्वाचन सरकारलाई राजधानी दिएको छ हिमाचल प्रदेशमा होइन। त यो हिमाचलमा त यसले भएकोले सुरुमा पश्चिमाहरूले चाहिँ त्यो युथ अमेरिकी युथ काउन्सिल मेम्बरहरूलाई सरिक गराउँदै टिओबीहरूलाई पनि सुरु सुरुमा त्यसको फेसिलिटेटर जस्तो पानी खुवाउने जस्तो ढङ्गले सुरु गर्दै उनीहरूले त्यो गरेर 23 गतेकोमा धेरै भने लगभग मोर देन 90% चाहिँ अब नवयुवाहरू जो निर्दोष नवयुवाहरूको पछाडि रहेको शक्ति चाहिँ पश्चिमा देखिन्छ।
काउन्सिल
उनीहरूको त गतिविधि भएपछि दक्षिणकोले पनि देखे होलान् होइन। अब त्यो भएपछि नि अब उनीहरूले पछि बुझे, पछि यदि धेरै पश्चिमाहरूको अत्यन्त धेरै नै उपस्थिति भयो भने आफू पनि नेपालमा सेना पठाउने भनेर बोर्डरमा इन्डियन आर्मीहरू तयार भएर बसेको पनि हेरियो, सञ्जालमा हेरियो होइन। र भोलिपल्टको जुन अघिल्लो दिनको अमानुषिक दमनको आधारमा जुन असन्तुष्टि आक्रोशको आड लिएर जुन गतिविधि भयो त्यो गतिविधिहरूमा फोरेन इलिमेन्टहरू पनि थिए। अब यहाँकै कति अवसरवादी इलिमेन्ट थिए, जस्तो भनौँ नेकपा माओवादी केन्द्र नै त्यसमा संलग्न भएको देखिन्छ होइन। पहिलेका अभिव्यक्ति र पछि उनीहरूका संसद भवन जलाउने 5जना विद्यार्थीहरू समातिए। यतापट्टि न्यायालयमा आगो लगाउने एउटा त्यो भनौँ उनीहरूको चाहिँ एउटा सोभियुको अध्यक्ष समातिए, अरू पनि समातिएका होलान् होइन। अनि अरू पनि जस्तो भनौँ रासोपाका मान्छेहरू इन्भल्भ भएका, कतिपय टोली गुन्डाहरू पनि संलग्न भएका। हिजो यहाँ जो स्ट्रिट भेन्डर्सहरू थिए उनीहरू जुन विस्थापित भएका थिए उनीहरू पनि ठुलो मात्रामा संलग्न भएका। यहाँ फोहोर मैला कचराहरू बटुल्नेहरू पनि संलग्न भएका, हिजो लखेटिएका मान्छे संलग्न, कबाडीहरू पनि संलग्न भए।
कबाडी।
र यसले गर्दा त्यहाँ चाहिँ भोलिपल्टकोमा चाहिँ अब इन्डियन इलिमेन्ट पनि संलग्न भएको देखिन्छ र पश्चिमा इलिमेन्ट त रहे नि होइन। त्यस कारणले अघिल्लो दिनको घटनाको बारेमा जति दक्षिणको शक्तिहरू सुशिक्षित हुनुपर्थ्यो त्यति भएको देखिँदैन। र त्यो अघिल्लो दिन 23 गतेको घटनाबाट उनीहरू पनि जागृत भएर भोलिपल्ट उनीहरूको पनि संलग्नता बढ्यो र यस प्रकारले यो बढ्यो। र त्यसमा अब भन्नु यहाँका केही अवसरवादी तत्त्वहरू यो काङ्ग्रेस एमालेको सरकार भत्किएपछि प्रचण्डको सरकार बनोस् भनेर लाग्ने मान्छेहरू पनि थिए, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने मान्छे पनि थिए जसले नखु जेलबाट निकालियो पनि सिँगार पेटार गरेर पछि फिर्ता पनि हुनु पर्यो। त्यो यस्ता अवसरवादी तत्त्व पनि त्यहाँ थिए, फोरेन एलिमेन्ट पनि थिए, अरू समाजका ती अलिकति भनौँ अलिकति आवारागर्द तत्त्वहरू पनि त्यहाँ संलग्न थिए। र भोलिपल्ट वास्तवमा के भने परिवर्तन खोज्ने जुन शक्तिहरू 2072 सालदेखि नयाँ संविधान आएदेखि त्यसमा जुन क्रियाशील भइरहेका थिए त्यसमा प्रत्यक्ष रूपमा उनीहरूको संलग्नता देखिन्न। त्यसमा त्यस्तो स्थितिमा त्यो टिओबीहरू जनहरू उनीहरूका प्रतिनिधि भनेर आउने सुदन जस्ता मान्छेहरू बाहेक अब त्यसमा त्यस बेलाको भनौँ न 24 गतेदेखि बेलुकादेखि शान्ति सुरक्षाको जिम्मा लिने नेपाली सेनाले नै त्यसलाई भनौँ न त्यसलाई चाहिँ निकासा दिने ठाउँमा भूमिका खेलेको देखिन्छ, जसमा कुनै राजनीतिक तत्त्वहरू भएको देखिँदैन। यदि राजनीतिक तत्त्व हुन्थ्यो भने बेग्लै कुरा हुन्थ्यो। र त्यसबेला चाहिँ जुन विद्रोहको बलमा जुन सरकार गठन भयो, प्रतिनिधि सभाको विघटन गरियो होइन, अब त्यसबेला यो संविधान नै जोगाउने मैले मरिहत्ते कोसिस गरेँ भनेर रामचन्द्र पौडेल राष्ट्रपतिले भनेका छन् होइन। त्यसको दुईवटा पाटो देख्छु म क्या। त्यसबेला राजनीतिक शक्तिहरू आएर त्यसले कमान्ड गर्थ्यो भने त्यसले देशका सबै देशभक्त शक्तिहरू इन्क्लुडिङ राजाको प्रतिनिधि सहितको एउटा अन्तरिम सरकार बन्थ्यो भने सायद त्यसले चाहिँ सही निकास दिन्थ्यो होला। तर त्यस्तो नभएर होइन, यदि टिओबीहरू र तिनका वरिपरिका मान्छेको मात्रै बनेर त्यो संविधान विघटन हुन्थ्यो त्यसले नोक्सान गर्थ्यो होइन। त्यही कारण जुन बेला चाहिँ पोलिटिकल इलिमेन्टहरू, परिवर्तनवादी देशभक्त इलिमेन्टहरूको संलग्नता नभएकोले गर्दा त्योभन्दा बढी भत्केको भए सायद झन् धेरै बिग्रिन्थ्यो कि भन्ने म सोच्दछु। यदि पोलिटिकल इलिमेन्टको पनि उपस्थिति हुन्थ्यो भने त्यहाँ होइन, उनीहरू सबै राजाका प्रतिनिधि सहितको सर्वपक्षीय सरकार बनेर त्यो विधायकी अधिकार सहितको सरकार बनेर संविधानलाई पनि परिमार्जन गर्दै अगाडि जाने भनेर आउँथ्यो भने त्यो सकारात्मक हुन्थ्यो, तर त्यस्तो थिएन। त्यस कारण त्यो योभन्दा बढी बिग्रिन नदिनु चाहिँ सकारात्मकै हो जस्तो लाग्छ मलाई। किन त्योभन्दा बढी बिग्रिएर धेरै नै भनौँ न विदेशी प्रभावको परिवर्तन हुन्थ्यो भने त्यो देशको निम्ति झन् कठिन हुन्थ्यो।
अब यो भारत र अमेरिकाको चर्चा मात्रै गर्यो भने वैदेशिक हस्तक्षेप शक्ति केन्द्रहरूको संलग्नता अधुरो हुन्छ भन्छन्। चीन पनि जोडतोडले नेपालमा छिरिसकेको छ भनेर जसरी भनिन्छ नि, त्यसमा कति दम छ?
मलाई त्यस्तो लाग्दैन कि चीन त्यसरी छ। चिनले चाहिँ भनौँ न उनले यसलाई बडो गम्भीरता साथ वाच गरेको छ। उनीहरूले यो 23-24को घटनापछि नेपालले जुन कोर्स लियो, जसमा चाहिँ इतिहासमा कहिल्यै नभएको अधिकांश प्रो वेस्टर्न मिनिस्टरहरू, पश्चिममुखी मिनिस्टरहरू, पश्चिमी डोनेसनबाट सञ्चालित संस्थासँग जोडिएका मान्छेहरू होइन, टिओबीसँग जोडिएका मान्छेहरू जुन आए नि, यो इतिहासमा पहिलोचोटि भएको, यस्तो भएको थिएन होइन। त्यही कारण उनीहरूले चाहिँ यसलाई बडो वाचफुल्ली हेरेका छन् र यो परिवर्तनलाई उनीहरूले एउटा स्ट्राटेजिक परिवर्तन भनेका छन्। नेपाल जुन एउटा स्वतन्त्रताको बाटोमा थियो, स्वतन्त्र विदेश नीति र स्वतन्त्र नेपालको स्वतन्त्रता सार्वभौमिकता जोगाउने ओरिएन्टेसनबाट जुन गइरहेको थियो, त्यो ओरिएन्टेसनबाट यो भड्कियो। त्यही कारण यसले आफ्नो लक्ष्य चाहिँ बदलो भन्ने किसिमले चिनिया विदेश मन्त्रालयको टिप्पणी मैले सुनेको छु। उनीहरूले भन्छन् यो चाहिँ रणनीतिक प्रकृतिको परिवर्तन भयो, स्ट्राटेजिक महत्त्वको परिवर्तन। यसले चाहिँ जुन नेपालको स्वतन्त्रता सार्वभौमिक सत्तालाई मध्यनजरमा राखेर यहाँको जे नीतिहरू परिवर्तन हुन्थ्यो त्यस्तो नभएर रड्क्यो यो, हैन, बाह्यमुखी भयो यो भन्ने चिनियाहरूको मुखी छ। त्यसै कारण नै उनीहरूले नेपाल चीन बोर्डर नाकाहरूमा आफ्ना फौजहरू चाहिँ ठुलो सङ्ख्यामा उनीहरूले जम्मा गरेका छन् प्रायः सबै नाकाहरूमा। त्यसमा पनि पश्चिमका नाकाहरूमा त झन् धेरै नै हुने भयो। आधुनिक हतियारसहित उनीहरू आएका छन्। उनीहरू त्यस कारण चिनियाहरूको यहाँ भित्री इन्फ्लुएन्स उनीहरूको खेल म देख्दिनँ, तर उनीहरूले यसलाई गम्भीरतापूर्वक लिए र रेडिकल चेन्ज, स्ट्राटेजिक चेन्ज भयो भने तदनुरूप उनीहरू नेपाल चीन बोर्डरमा आफ्नो प्रतिरक्षामा एकदम उनीहरूले आफ्नो शक्तिलाई जम्मा गरेका छन् र उनीहरूले भनेका छन् यो हाम्रो आक्रामक कारवाही होइन, हाम्रो डिफेन्सिभ व्यवस्था हो, हामी आफूलाई डिफेन्स गर्नको निम्ति यो गरेका हौँ र यसलाई आक्रामक कारवाहीको निम्ति हो भनेर कसैले नबुझुन् भनेर उनीहरूले प्रष्टीकरण पनि दिएका छन्।
अब जस्तो केपी शर्मा ओलीको चीन भ्रमण, चीन लगाव, ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI जस्ता परियोजना, BRI त पहिलेबाट थिँदै थिए होइन, चीनतिरै बढी झुकाव भयो भन्ने तरिकाले यो सत्ता परिवर्तन गरिएको हो भन्छन् होइन। त्यो भन्यो भने चाहिँ साँच्चै अप्ठ्यारो असहज के हुन्छ?
यसमा दम छ, यसमा केही दम छ होइन, तर यो पनि के भने त्यति भनौँ न वास्तविक होइन। जस्तै एउटा कुरा के भने पहिले भनौँ न अब पोहोर सालको मङ्सिरतिर केपी ओलीको चीन भ्रमणको टाइममा त्यस बेला यहाँ पर्याप्त बिआरआईको बारेमा, बिआरआई भनेको चाहिँ ऋणको पासो हो, लिनुहुन्न भन्ने यहाँ भइरहेको बेलामा र नेपाली काङ्ग्रेसले अनुदान बाहेक अरू कुनै हिसाबले बिआरआईबाट प्रोजेक्ट लिन्नौँ भन्ने अडान लिइरहेका थिए। तत्सम्बन्धी उनीहरूले एउटा बिआरआई कोअपरेसन फ्रेमवर्क भनेर एउटा ड्राफ्ट बनाएर चीन पनि पठाए, जसमा बिआरआईबाट कुनै पनि प्रोजेक्ट चाहिँ अनुदानबाट मात्रै लिने, त्यो बाहेक अन्य ढङ्गले नलिने भन्ने त्यो थियो। तर चीन भ्रमणमा केपी ओली जाने सँगसँगै परराष्ट्र मन्त्री आरजु देउवा पनि जाने सन्दर्भमा त्यहाँ छलफलको क्रममा सुरुमै त्यो टुङ्गो लाए पनि पछि त्यसमा अलिकति चेन्ज भयो। अब कस्तो भने त्यो चिनिया सरकारको टेक्निकल सहयोग, असिस्टेन्ट र एड मोडालिटीबाट चाहिँ बिआरआईका प्रोजेक्टहरू लागू गर्ने। त्यो एड मोडालिटी भन्ने कुरो त्यसमा भनौँ न अनुदानको पक्ष पनि रहन्छ, त्यसमा ऋणको पक्ष पनि रहन्छ। त्यसलाई चाहिँ एड मोडालिटी भन्नाले दुई कुरा बुझिन्छ। र यस विषयमा सम्भवतः केपी ओली र शेरबहादुर देउवासँग टेलिफोनिक टक भएर उनीहरूको सहमति गरेर उनीहरूले त्यो चाइनिज टेक्निकल एसिस्टेन्स र एड मोडालिटीबाट बिआरआई प्रोजेक्ट आउने सहमतिले बनेको हो त्यो, होइन। त्यो भनेको के भने त्यो सहमति भए पनि प्रत्येक प्रोजेक्ट डिसाइड गर्दा, होइन, किनभने प्रत्येक प्रोजेक्टमा कसरी लगानी गर्ने भन्ने प्रश्न उठ्छ। हो, त्यसमा चाहिँ काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले अनुदान बाहेक अरू ढङ्गले प्रोजेक्ट नचलाउने भन्ने अडान लिए हुन्छ। अहिले चाहिँ यो चाइनिज टेक्निकल एसिस्टेन्स र एड मोडालिटीमा गर्दा केही फरक पर्दैन, हाम्रो सम्बन्ध पनि रहन्छ। प्रत्येक प्रोजेक्टको छलफल हुँदा त्यो तपाईँहरूले आफ्नो अडान राख्न सकिन्छ भन्ने जस्ता केही उनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ भयो होला। र देउवाले पनि यहाँ भएको सहमतिभन्दा भिन्न ढङ्गले जो जुन चाइनिज टेक्निकल एसिस्टेन्स र एड मोडालिटीबाट बिआरआईको प्रोजेक्ट गर्ने भन्ने कुरामा देउवाले घनघोर विरोध गर्लान् भनेर धेरै काङ्ग्रेसीजनले आशा गरे पनि प्रधानमन्त्रीले जे गरे ठिकै गरे भनेर उनले विरोध गरेनन्। भन्नुको माने उनीहरूको टेलिफोनिक टकबाट यो कुरा भएको थियो होला। त यो यसरी आयो। तर यसचोटि जस्तो भनौँ विशेष गरिकन के भने केपी ओलीले अलिकति फाइफुट्टी गर्नको निम्ति, आफ्नो व्यक्तित्व सो गर्नको निम्ति, होइन, म सबै विश्व नेताहरूसँग चाहिँ कुम जोडेर बस्न सक्ने हुँ भनेर देखाउनको निम्ति उनले जति जति पनि कामहरू गरे त्यस कामलाई र आफ्नो प्रतिस्पर्धीलाई साइडलाइन लगाउनको निम्ति चिनिया कार्ड जुन खेले त्यसलाई होइन बाह्य शक्तिले होइन त्यसलाई सिरियसली लिए। जस्तो भनौँ पहिलो कुरो त जस्तो भनौँ उहाँ गएपछि जुन सेप्टेम्बर फर्स्टतिरै उनीहरूको बैठक भयो, डेलिगेसन लेभलको बैठकको भयो, त्योभन्दा अगाडि 15-20 मिनट जिनपिङ लेभलसँग प्रधानमन्त्रीको वान टु वान टक भयो। अब त्यसमा सायद अब केपी ओलीले जीएसआई जसको विषयमा यहाँ गलत प्रचार छ हैन, काङ्ग्रेससँग पनि ले पनि मान्दैन र भारत र पश्चिमाहरूको दृष्टिकोणलाई फलो गर्ने नेपालका बुद्धिजीवीहरू पनि यो जीएसआई भनेको चीनको सुरक्षा संयन्त्र हो, एउटा सुरक्षा मेकानिजम जस्तो, जस्तो वार्सा प्याक्ट अर्गनाइजेसन जस्तो अथवा अमेरिकाको नाटो अर्गनाइजेसन जस्तो हो भनेर अर्थ लगाउँछन्, जबकि होइन। यो भनेको चीनको चाहिँ त्यो के हो भने उसको विश्वमा शान्ति कसरी हुन्छ भन्ने उनीहरूको विचार हो त्यो, होइन। अब त्यो कुनै सुरक्षा षड्यन्त्र होइन। तर यस विषयमा यहाँ छलफल केपी ओलीले अथवा सरकारले पटक्क एउटा पनि छलफल गराएन। विद्वान विशेषज्ञ, अब सुरक्षाविद आदि इत्यादिसँग चाहिँ पटक पटक बहस छलफल गरेर what is what भनेर तय गरेर होइन, यो वास्तवमा यो चाहिँ चिनिया सरकारको विश्व शान्ति कायम गर्ने एउटा विचार श्रृङ्खला हो होइन, त्योभन्दा अरू केही होइन। यो चाहिँ उनीहरूको चाहिँ सुरक्षा षड्यन्त्र होइन भन्ने कुरा अगाडि आएको भए अथवा सुरक्षा षड्यन्त्र नै हो भन्ने कुरा प्रमाणित हुन्थ्यो भने त्यो देखाएको भए त्यसको आधारमा काम गर्नुपर्थ्यो। त्यस्तो त केपी ओलीले यहाँ पटक्कै गरेनन्। तर त्यहाँ चाहिँ पहिले केही समय अगाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणपछि नेपाल आएर उनले जब चाहिँ आफ्नो पहिले नै राष्ट्रपति पद छोडेर जुन पार्टी सदस्यको पुनर्प्राप्ति गरेको थियो केपी ओलीकै सहमतिमा, पार्टीमा आएर अध्यक्षमा कम्पिट गर्ने कुरा आइसकेपछि अब केपी ओलीले के मिसरिड गरे जस्तो लाग्छ भने चाइनिजहरूको सपोर्ट पाएर विद्याले मलाई च्यालेन्ज गर्दैछिन् भन्ने पर्यो होला र उनीभन्दा म बढी चिन निकट हुन्छु भनेर उनले उच्च तहमा यो जीएसआईको कुरा गरेको होला भन्ने मलाई लाग्छ। अरूको किन उनले अरूसँग त्यो खेल्ने कुरा त छैन, त उनले त्यही विषयमा उनले त्यो कुरा गरेको होला जस्तो मलाई लाग्छ। तर यसलाई चाहिँ बाह्य शक्तिहरूले रियल्ली नै उसले हाम्रो विरोधमा चिनिया कार्ड खेलो भनेर ठानेको हुनुपर्छ। यो मिस्टेकन कुरा हो। उनले आफूभित्रको प्रतिद्वन्द्वीलाई तथाकथित चिनिया सहयोग नमिलोस्, मलाई नै मिलोस् भन्ने ढङ्गले उनले त्यो कदम चालेको जस्तो मेरो रिडिङ छ होइन। अरू छलफल होला यस विषयमा। एउटा त्यो खेल त्यसबाट चाहिँ उनीहरू सिरियस भए, साँच्चै नै सिरियस भए। जीएसआईलाई उनीहरूले चिनिया सुरक्षा संयन्त्र ठान्नु अनि केपी ओलीले त्यसलाई सपोर्ट गरिदिनु, यहाँ छलफल नगरी, यहाँ सहमति नगरिकन यसलाई उनीहरूले सिरियस लिएका होलान्। अब त्यसमा साइड कुराहरू उनले पुटिनसँग, रुसी राष्ट्रपतिसँग भेटे। जुन राष्ट्रपतिको सरकारले केही महिना अगाडि राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमिल्सिनाको माध्यमबाट, रुस भ्रमणमा गएका तिमिल्सिनाको माध्यमबाट 13वटा प्रोजेक्ट पठाएका थिए प्रस्ताव गरेर। दुईवटा तिनीहरू चाहिँ भनौँ उसमा अनुदानमा थिए, अरू विभिन्न मोडालिटीमा सरकारले एउटा पनि रेस्पोन्स गरेको छैन। अब त्यहाँ त्यो भनौँ न एसियो मिटिङ पछि जुन त्यहाँ यो जापानी आक्रमण विरोधी प्रतिरोध युद्धको 80औं वार्षिकी उत्सवमा जाने क्रममा उहाँले पुटिनसँग भेट गर्नुभयो। अब त्यस विषयमा पनि कुरा भएको देखिँदैन। उहाँले पुटिनलाई नेपालमा निम्तो गर्नुभयो, उताबाट पनि निम्तो आयो कि आयो होला या आएन होला, आफ्नो इच्छा थियो होला। यसबाट पनि उनीहरू क्रुद्ध भए। अब यो के भने अब यसै त जीएसआईलाई सपोर्ट गर्यो, दोस्रो कुरो पुतिनसँग पनि भेट्यो जोसँग अमेरिका युक्रेनमा लडिरहेको छ होइन। अनि त्यसले चाहिँ उनीहरू चाहिँ एग्राभेटेड भयो जस्तो लाग्छ कि मलाई। यो वास्तवमा यो उनको बुद्धिमानी भनौँ डिप्लोमेटिक मुभ होइन क्या। उनले चाहिँ जस्तो त्यो अब त्यो मिलिट्री परेडमै जाँदाखेरि पनि मलाई उनले चाहिँ यहाँ जापानिज एम्बेसेडरलाई आफ्नो मन्त्रालयबाट हाम्रो चाहिँ यो चिन जापान नेपाल चाहिँ अब डेभलपमेन्ट पार्टनर हो, त्यसको हाम्रो विरोध कुनै पनि होइन। उहिलेको फासिजम विरोधी स्ट्रगलमा जहाँ नेपालीहरू पनि लडेका थिए त्यसकारण म गएको हुँ भनेर त्यसलाई चाहिँ उनले स्पष्टीकरण दिएको पनि मलाई लाग्दैन होइन। त्यसलाई उनीहरूले चाहिँ इन जेनरल भनौँ न पश्चिम पक्षको विरोध गरे जस्तो अर्थमा लिए होलान् त्यो मिलिट्री परेडमा एटेन्ड गरेकोलाई पनि। अनि त्यो विद्याको भण्डारीको विरोधमा चालेको चाइना कार्ड हाम्रै विरोधमा चालेको भन्ने ठाने होलान्।
त्यसमाथि अब पुटिनसँग पनि भेटे, जबकि उनको कुनै पहिले त उनीहरूको डिप्लोमेटिक लेभलले नै उताको प्रस्तावलाई नगरिकन किन भेट्यो त, त्यस विषयमा पनि कुरा गरेनन् होइन, त्यो पनि अर्को कुरा भयो होला। त्यहाँ धन्न उनले चाहिँ किम जोङ उनसँग भेटेनन् अथवा भेट्न चाहेर पनि भेट भएनन् होला। त्यहाँ पनि भेटेको भए झन् आगो हुन्थ्यो होला, जति उनीहरू भनौँ रिसाएका थिए झन् आगो हुन्थ्यो होलान्। त यस्ता कतिपय मुभहरू यो चाहिँ वाइज डिप्लोमेटिक मुभ होइन, म्यानुभरिङ होइन केपी ओलीको। यो खालि के भने आफ्नो विरोधीलाई तहलाउनको लागि, आफ्नो व्यक्तित्व देखाउनको निम्ति, आफू को भन्दा को कम छु, मैले देशको निम्ति काम गरेँ भनेर देखाउनको निम्ति जुन काम गरेँ त्यो वाइज डिसिजन थिएन। त्यस्ता कुराहरूलाई गर्नुको निम्ति धेरै अन्य कुराहरू मिलाउनु पर्थ्यो होइन। त्यसरी आक्रोशित भएको बेलामा यहाँ आएपछि फेरि 26वटा सामाजिक सञ्जाल एपहरूलाई किन बन्द गर्नु परेको? एक एकवटालाई चाहिँ बन्द गर्दै गएको भए पनि त समस्या हल गर्दै जान्थ्यो होला नि त। अब एकापट्टि उहाँ ती कदम चालेर बाह्य शक्तिहरूलाई आफू विरोधमा रिस आक्रोशित बनाउनु, अनि यहाँ चाहिँ फेरि 26वटा एपहरू सामाजिक सञ्जाललाई रोकेर यहाँ युवाहरूलाई विद्रोही बनाउनु, यो चाहिँ जानी जानी चाहिँ यो चाहिँ एकदम अविचारित कामहरू प्रधानमन्त्रीबाट भए, त्यसैको प्रतिक्रिया स्वरूप यो भए जस्तो लाग्छ मलाई।
त्यो बैठक र त्यो विजय परेड, त्यो संलग्न, त्यसमा संलग्नता सँगसँगै त्यति बेलामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई रसियन राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो कारमा राखेर लगेको दृश्य एकदमै सामाजिक सञ्जालमा भाइरल भएको थियो। पछि मोदीले एउटा कार्यक्रममा आफू सफल जिउँदै फर्किन सफल भएकोमा आफ्नो विरोधीहरूलाई एक प्रकारले कटाक्ष जो हानेको थिए त्यसको चर्चा पनि हुन्छ। अब हाम्रो देशपछि अब के भारतको हो पालो?
होइन, त्यो त्यसमा जे भनौँ एउटा हत्या प्रयास थियो मोदी विरुद्धमा र उनले जोगाउनमा चाइनिज मित्रहरू र पुटिनले भूमिका खेले भन्ने आयो।
त्यसमा कति सत्यता छ?
त्यो मैले त्यसमा त्यति धेरै डिपली मैले अध्ययन गर्न पाएको छैन होइन। अब यो कुरो होइन भनेर मोदीको तर्फबाट आएको पनि सुनेको छैन होइन। हो भन्ने कुरामा म पुग्नको लागि मैले जति समय खर्चेर मैले केही खोज्नु पर्थ्यो मैले भ्याएकै छैन। त्यही कारण त्यस्तो हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। अब यो चाहिँ सिँगारी हराउनु चितुवा कराउनु जस्तो कुनै कारणले उहाँसँगै कुरा गर्न बसे अनि त्यस्तो अब काम एउटा सिआइएको एजेन्सी बङ्गलादेशमा होइन मरेको पनि फेला पऱ्यो। अब यी कुराहरू जोडेर ती कुराहरू भएका हुन् कि रियल कुरा हो भन्ने कुरामा मैले अहिले तपाईँबाट यकिन म भन्न सक्दिनँ, किनभने मैले त्यतापट्टि सिरियसली अध्ययन गर्न पाएको छैन। अब यो चर्चा भयो, हुन पनि सक्छ नहुन पनि सक्छ।
यो चर्चा भन्दा पनि यो जेन्जीहरूको मुभमेन्ट नेपालबाट अब भारतमा सर्दैछ भन्ने जसरी आकलन गरेको छ नि, यो सम्भावना छ,
अनि यो त हुन सक्छ। एउटा कुरा के भने अब संयुक्त राज्य अमेरिकाले कहिले पनि कसैलाई पनि आफूसँग कम्पिट गरेर आँखा जुदाएर अगाडि बढाएको देख्न चाहँदैन। भारत आफैमा एउटा ठुलो मुलुक हो, धेरै जनसङ्ख्या भएको मुलुक हो। अहिले इकोनोमिक पावरको रूपमा पनि यो पाँचौँ तहमा छ, यो अझै अगाडि बढ्दै ऱ्यापिडली बढिरहेको छ होइन। त यद्यपि पाँचौँ तहमा भए पनि चिन भने इन्डिया धेरै नै तल छ, फेरि पनि त्यो एउटा राइजिङ पावर हो, राइजिङ क्षेत्रीय पावर हो। अब उसले कतिपय कुराहरूमा अमेरिकासँग आँखा जुदाएको देखिन्छ होइन। उसले स्याङ्सन लगाएको छ अमेरिकी तेल पाए ग्यास नकिन्ने, तर आफ्नो आवश्यकताले गर्दा भारतले किनिरहेको छ। थर्काए पनि उसले हाम्रो आवश्यकताले गर्दा किन नकिन्ने, तपाईँहरूले किन्दा हुने, तपाईँहरूले किनेको पैसा रुसले पाउने पैसाले चाहिँ युक्रेन वारमा चाहिँ रुसलाई सहयोग गरेको नहुने, तपाईँभन्दा थोरै किनेका छौँ हामीले, अनि त्यो चाहिँ त्यसले मात्रै रुसलाई युक्रेन वारमा सघाएको ठहर्ने यो कुरा उचित होइन भन्ने कुरा टक्राउ यो यस्ता पनि गरे।
यो टकराव छ।
अब जस्तो भनौँ उनीहरूसँग भने सैनिक क्षेत्रको सुरक्षा सामग्रीहरू कम किन भन्ने उनीहरूको चाहना हो। उनले त्यो पनि आफ्नो आवश्यकताले, किन धेरै पहिलेदेखि उनीहरू डिफेन्स मेटेरियलमा रुससँग सम्बन्धित हुन् र धेरै कुराहरू जोडिएको हुनाले उनले चाहने बित्तिकै उनले त्यो गर्न पनि सक्ने कुरा थिएन, उनले गरे पनि छैनन् होइन। अब उनले चाहिँ रुस युक्रेन वारमा उनले पश्चिमाहरूले चाहे जस्तो उनले रुसकोलाई निन्दा गरेका छैनन्। शान्तिको बाटो हिँड्नुहोस्, शान्ति सम्झौता होस् भन्ने चाहे पनि उनले यसको ठाडै विरोध गरेका छैनन् आदि इत्यादि गरेर रुसले अगाडि आयो। र बरु अमेरिकाले चाहिँ जुन भन्सारमा 25%बाट 25% थपेर 50% बनाउने कुरालाई बरु त्यो झेल्न तयार भए, उनीहरूका जम्मै कुराहरू भारतले नमानेपछि यसले आँखा देखाउन थाल्यो भनेर रुसको विरोधमा अनि भारतको विरोधमा उनीहरूले विभिन्न गतिविधि गर्न सुरु गर्नु स्वाभाविक कुरा हो कि अमेरिकाको चरित्र अनुरूप उनीहरूले विभिन्न ठाउँमा त्यहाँ नेपालमा जस्तै त्यहाँ अब भनौँ न कलर रिभोल्युसनका गतिविधिहरू गर्ने, त्यहाँ विभिन्न क्षेत्रीय शक्तिहरूलाई त्यहाँ असन्तुष्ट पक्षहरूलाई उचाल्ने र उनीहरूबाट त्यहाँ चाहिँ गडबडी एउटा सेसेसनिस्ट मुभमेन्ट अगाडि बढाउने पनि खतराहरू छन्। यो चाहिँ अमेरिकाको पोलिसीसँग मेल खाने कुरा हो, अमेरिकाको चरित्रसँग मेल खाने कुरा हो होइन। त्यही कारण यो यस्तो किसिमको हस्तक्षेप, यस्तो किसिमको भनौँ न त्यहाँका मान्छेलाई उचाल्ने काम चाहिँ हुन सक्ने सम्भावना छ, यो देखिन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।